नेपाल राइट now विशेष कुराकानीमा स्वागत छ।
धन्यवाद।
तीनकुने घटना के अझै पनि अब माहौल छ दाइ होइन, अलिकति बताइदिनुहोस् न यो अनुसन्धानको पाठ के भइरहेको छ,
यो चैत 15 गते जुन तीनकुनेमा भएको घटनाको सन्दर्भमा चाहिँ अब यसको अनुसन्धान प्रक्रिया अहिले चलिरहेको छ र अहिलेसम्म 178 जना व्यक्तिहरूलाई हामीले सोधपुछको क्रममा नियन्त्रणमा लिएको थियौँ। नियन्त्रणमा ल्याइसकेपछि 178 व्यक्तिहरूको चाहिँ वास्तविक रूपमा चाहिँ त्यो घटनामा सरिक छ कि छैनन्, त्यो घटनामा चाहिँ इन्भल्भ छ कि छैनन् र त्यो जुन विध्वंस मचाउने खाले गतिविधिमा सरिक भएको छ कि छैन भन्ने कुरालाई निर्कुल गर्नको लागि हामीले स्क्रिनिङ गरेका थियौँ र स्क्रिनिङ गरिसकेपछि 82जनालाई हामीले मुद्दा चलाएको अवस्था चाहिँ छ।
कति गाह्रो भयो दाइ मान्छेहरू आइडेन्टिफाई गर्न, किनभने अब त्यत्रो मासबाट मान्छे निकाल्न त तपाईँहरूलाई कसरी ती मान्छेहरूसँग पुग्नुभयो?
अब सर्टेन अनुसन्धानका विधिहरू छन्, सर्टेन अनुसन्धानका पाटाहरू छन् र सँगसँगै अहिलेको यसले टेक्नोलोजीले पनि धेरै सपोर्ट गरेको अवस्था छ र कतिपय अवस्थामा सोसियल मिडियाहरूमा आएका जुन क्लिप्सहरू त्यसले जुन प्रमाणको रूपमा त्यसले चाहिँ इस्टाब्लिस गर्न सहयोग पनि गर्छ। त्यो सबै कुराहरूलाई हामीले एउटा समष्टिगत रूपमा हेरेर र मिहिन ढङ्गले यसमा इन्भल्भ छ कि छैन भन्ने कुरालाई आकलन गरेर कानुनको दायरामा ल्याएको कुरा त्यो हो।
जस्तो अन्य प्रहरी युनिटको पनि जनशक्तिहरूको सहयोग मागिएको हो यसमा?
अनुसन्धान गर्दाखेरि यहाँ स्पष्ट रूपमा बोलिएको छ, कति अनुसन्धान गर्दाखेरि विशेषज्ञको राय लिने कुराहरू र तत् विषयमा कोही अलिकति पारङ्गत छन् र यो कुराहरूमा चाहिँ विशेष रूपमा चाहिँ जानकारीवालाहरू छन् भनेदेखि उहाँहरूको पनि हामीले सहयोग लिनुपर्ने भएको हिसाबले चाहे त्यो आइटीको पाटोहरूमा, डेटा एनालाइसिसको पाटोहरूमा, त्यसपछि भिडियो एनालाइसिस गर्ने पाटोहरूमा तत्तत् विधामा जो पारङ्गतहरू छन् त्यो पारङ्गत निकायहरूको पनि हामीले त्यो सहयोग लिएर यसलाई चाहिँ अगाडि बढाएको अवस्थाहरू चाहिँ छ।
कतिको च्यालेन्जिङ हुन्छ यो खालको घटनाहरूमा मान्छे पत्ता लगाउने कुरा, मान्छे पक्राउ गर्ने कुरा चाहिँ?
च्यालेन्जिङ भन्दा पनि मान्छेलाई डिटेन गर्ने भन्ने कुराहरू चाहिँ बहुत संवेदनशील कुरा हो। त्यस कारणले गर्दा चाहिँ कुनै मान्छेको नियन्त्रण लिएकै भरमा उसको एउटा मानव अधिकारको हनन र उसको त्यो एउटा जुन एउटा मान्छेको जुन मानव अधिकारको हननको कुराहरू हुन्छ त्यो कुराहरू पाटोमा हामी जहिले पनि सजग रहने भएको हिसाबले यसलाई एउटा गम्भीर रूपमा हामीले लिएका छौँ र जुन हुनुपर्ने व्यक्तिलाई होस् र अरू त्यो नहोस् भन्ने खालको हिसाबले चाहिँ जुन इन्भल्भ छैन भनेदेखि त्यो नहोस् भन्ने पाटोमा चाहिँ हामी सजग भएको हिसाबले अब यसलाई गाह्रो भन्दा पनि एउटा प्रहरीको व्यावसायिक दक्षतालाई यसले उजागर गर्ने कला भएको हिसाबले यसलाई हामीले चाहिँ एउटा प्रहरीको पेसाको रूपमा चाहिँ यसलाई हामीले ग्रहण गरेका छौँ।
जस्तो व्यावसायिकै कुराकानी गर्दाखेरि चाहिँ दुर्गा प्रसाई जो घटनास्थलबाटै बेपत्ता हुनुभएको थियो, तपाईँहरूले पछि पक्राउ गर्नुभएको छ, सायद यो पक्राउले प्रहरीलाई पनि निकै नै ठुलो राहत महसुस भइरहेको होला।
अब राहत भन्दा पनि अब हामीले कानुनको दायरामा ल्याउनको लागि उहाँलाई गर्नुपर्ने, उहाँ जुन ग्राभिटीमा इन्भल्भ हुनुहुन्थ्यो त्यो ग्राभिटी अनुसारको हामीले इस्टाब्लिस गर्नको लागि हामीले कोसिस गरिराखेको अवस्था थियो। अब यो त हाम्रो निरन्तर चल्ने प्रक्रिया भएको हिसाबले अब नियन्त्रणमा ल्याइसकेपछि एउटा कानुनमा एउटा सहजता हुने कुरा त रहिरहन्छ।
र पनि त प्रहरीले नि कतै भगायो कि भन्ने पनि आशंका थियो नि त त्यति बेला।
अब अरूले के भन्छ र कसरी इन्टरप्रेट गर्छ र त्योभन्दा पनि हामीले गरेका कामहरू चाहिँ यो यसरी गरिएको अवस्था पनि थियो।
उहाँ आइसकेपछि तपाईँलाई अनुसन्धानको एउटा बाटो चाहिँ पत्ता लगाउन सजिलो भएको अवस्था चाहिँ हो।
एउटा ट्र्याकमा हिँड्नको लागि जुन एउटा फरार जस्तो व्यक्तिलाई समातेर ल्याइसकेपछि त्यसपछि उसले गरेका गतिविधिहरूमा र उसले हामीले जुन अनुसन्धानको एउटा ट्र्याकमा हिँड्नको लागि त जरुर सहयोग त भइहाल्छ।
जस्तो भर्खरै मात्रै एउटा भिडियो सार्वजनिक भएको छ क्या, जुन आगो कसले लगाएको भन्ने थियो, जुन घरमा एकजना पत्रकारको पनि निधन भएको थियो, आगो कसले लगाएको भन्ने थियो, अनेक आशंकाहरू भइरहेका थिए। दुर्गा प्रसाई पक्राउ परिसकेपछि चाहिँ ठ्याक्कै त्यो एउटा भिडियो पनि बाहिर आएको छ, के सम्बन्ध छ यसमा?
त्यस्तो सम्बन्ध खालको होइन, त्यो व्यक्तिहरूलाई हामीले पहिले नियन्त्रणमा लिइसकेको अवस्था थियो, दुईजना व्यक्तिहरूलाई लिइसकेको अवस्था थियो र मुद्दा पनि चलाइसकेको अवस्था थियो र उहाँलाई समात्नु र त्यो आगो लगाउने भन्दा पनि त्यो उहाँलाई समात्नुभन्दा अगाडि नै हामीले उहाँलाई समातेर त्यो दुईजना व्यक्तिहरू जो आगो लगाउनेमा संलग्न देखिन्छन् भिडियोमा त्यो व्यक्तिहरूलाई चाहिँ हामी नियन्त्रणमा लिइसकेका थियौँ।
के रहेछ उहाँहरूको ब्याकग्राउन्ड चाहिँ दुईजनाको?
अब हामी अनुसन्धानको पाटोमै छौँ र अलिकति हेर्दाखेरि कहीँ अलिकति हार्डकोर जस्तो अलि हार्डकोर कार्यकर्ता हो कि भन्ने चाहिँ हामीले आकलन गरिरहेछौँ र अहिले अनुसन्धानको क्रममा छौँ हामी।
भनेको जस्तो सङ्गठनभित्र दुर्गा प्रसाईकै सङ्गठनभित्रको एउटा सङ्गठित व्यक्ति,
सङ्गठित रूपमा लागेका व्यक्तिहरू जस्तो देखिन्छ।
जस्तो त्यो घर चढेका जति पनि मान्छेहरू थिए नि, त्यो कतिजना पक्राउ गर्नुभएको छ अहिलेसम्म? टोटल पक्राउ परेका मध्ये चाहिँ जो जो त्यो आगलागी भएको घरमा माथि चढेका थिए,
अब यो अझै पनि हामी पक्राउ र अझै पनि हामी अनुसन्धानकै क्रममा र अरू पनि इन्भल्भ भएको व्यक्तिहरूलाई चाहिँ अझै पनि हामी कानुनी दायरा ल्याउने क्रममा भएको हिसाबले सबै हिसाबले हामी क्याटेगोरी गरेको अवस्था चाहिँ छैनौँ। जस हामी यसलाई चिनिएको देखिएको छ र भिडियोमा सबै के देखिन्छ भनेदेखि नेपाल प्रहरीले आह्वान पनि गरेको छ, यस्ता व्यक्तिहरू इन्भल्भ गरेका छन्, कोही कसैले त्यो देख्नुहुन्छ भनेदेखि हामीले आह्वान पनि गरेको अवस्थाहरू छ र सँगसँगै यसको सार्वजनिक रूपमा चाहिँ काहीँ देखिएको छन् भनेदेखि त्यसलाई हामी कानुन दायरामा ल्याउनलाई अझै पनि हामी चाहिँ खोजी गरिराखेका छौँ।
जस्तो बिचमा एकजना पूर्व पत्रकार र पछिल्लो समय राजावादी आन्दोलनमा पनि जोडिनु भएको एकजना पूर्व पत्रकार चाहिँ एनी कुँवरलाई पनि तपाईँले पक्राउ गर्नुभएको थियो, जसको सामाजिक सञ्जालमा चाहिँ उहाँले आफैले पनि उद्धारको लागि एक खालको चाहिँ अपिल गरेको जस्तो भिडियोहरू देखिएको थियो। के छ उहाँको चाहिँ अहिले पछिल्लो अवस्था?
अब हामी यसलाई अनुसन्धान गर्दैछौँ। अब उहाँले भनेको कुराहरू र यसको रियल वास्तविक हो कि होइन के हो भन्ने कुरा चाहिँ हामीले अनुसन्धान गरिरहेका छौँ, किनभने हामी अनुसन्धानको टाइममा छौँ, अनुसन्धानको फ्रेममा छौँ। त्यो भएको हिसाबले चाहिँ हामीले अनुसन्धानकै क्रममा रहेको छ।
जस्तो म्यादै थपेर अनुसन्धान गर्नुपर्ने अवस्था चाहिँ उहाँको त्यस्तो के थियो, केही भन्न मिल्छ?
त्यो देखेर यसको ग्राभिटी नै देखेर म्याद थपेको अवस्था हो, किनभने प्रहरीले चाहेर मात्रै म्याद थप हुने अवस्था पनि नभएको हिसाबले चाहिँ अनुसन्धान गर्नै पर्ने अवस्था भएको हिसाबले म्याद थप गरेर हामी अनुसन्धानको प्रक्रियामा छौँ।
जस्तो यो घटनामा चाहिँ दुईजनाको ज्यान गयो, तर हामीले मुद्दाहरूको तपाईँले म्याद थपेको हेर्ने हो भने चाहिँ एउटा राज्य विरुद्धको कसुर, अर्को आपराधिक उपद्रव र सङ्गठित अपराध, तीन खालको कसुरमा तपाईँहरूले मुद्दा अहिले गरिरहनु भएको छ। यो चाहिँ जाहेरी नआएर तपाईँहरूले चाहिँ जुन पहिलेदेखि कतै कर्तव्य ज्यानमा पनि यसमा मुद्दा चल्ने हो कि भन्ने खालको आशंका थियो, त्यो के छ त्यसमा चाहिँ?
हामी प्रक्रियामा छौँ। अब सायद अब कर्तव्य ज्यान अथवा त्यही ज्यान सम्बन्धी उद्योग कुनमा आकृष्ट हुन्छ त्यो कुराहरूलाई पनि हामी त्यो अनुसन्धानको क्रममा भएको हिसाबले त्यसलाई पनि इस्टाब्लिस गर्ने हिसाबले अगाडि बढ्छौँ होला।
दुर्गा प्रसाईको हकमा के हुन्छ यसमा चाहिँ?
अब यहाँले सिनमा देखिसक्नु भएको छ, उहाँको अवस्था देखिसक्नु भएको हिसाबले चाहिँ अब मुद्दाको प्रक्रिया रूपमा चाहिँ हामी अगाडि बढाउँछौँ। अहिले त्यही अनुसन्धानको प्रक्रियामा छ, दुईवटा मुद्दाको अहिले जुन मुद्दाकै प्रक्रियामा छ। अब त्यो सँगसँगै अब अरू पनि कुनै आकृष्ट हुन्छन् भनेदेखि त्यसलाई पनि हामी अगाडि बढाउँछौँ।
जस्तो ज्यान मार्ने उद्योगको कसुर त एकातिर भयो होइन, दुईजनाको ज्यानमा गएको हकमा चाहिँ कसैले जाहेरी दियो भने यो घटनामा कर्तव्य ज्यानमा मुद्दा अगाडि बढ्ने अथवा अभियोग पत्र जान सक्ने सम्भावना रहन्छ कि रहँदैन?
अनि इस्टाब्लिस गर्ने पर्याप्त आधारहरू छन् र प्रमाणहरू छन् र अरू कुरा सबै कुराहरूले त्यसलाई चाहिँ सपोर्ट गर्छ भनेदेखि त्यसलाई त्यो मुद्दाको रूपमा नै इस्टाब्लिस हुन सक्ने अवस्था रहन सक्छ।
बिचमा चाहिँ केही पक्राउ परेका मान्छेहरू छुट्ने भन्ने पनि कुराहरू खास गरी नेताहरूको हकमा आएको थियो, यसबारे पनि भनिदिनुहोस् न।
होइन, त्यो अनुसन्धानको क्रममा छौँ हामी, यो अरू बारेमा त थाहा भएन, तर हामी अनुसन्धानको क्रममा छौँ।